नेपालगन्ज–१० भृकुटिनगरमा २०५५ सालमा स्थापना भएको प्रभात मेमोरियल हाई स्कुल गुणस्तरीय शिक्षामा समर्पित छ। गेटदेखि नै सुरक्षित वातावरण भएको यो स्कुलमा सामाजिक र मानसिक रूपमा सुरक्षित, अनुशासित र संस्कारयुक्त सिकाइ छ।
हामी हाम्रो गेटदेखि सुरक्षाको व्यवस्थापन गर्छौँ। तपाईँहरूका बच्चा यस विद्यालयमा पस्नु अगाडि र पसिसकेपछि हामी सोसल्ली, इमोसनल्ली, मेन्टल्ली प्रिपेयर्ड, हामी चाहिँ सेक्योर्ड छौँ भन्ने भावना फिल गर्छ हाम्रो विद्यालयमा। त्यस पछाडि हाम्रो नेक्स्ट स्टेप हुन्छ अनुशासन, एउटा संस्कारयुक्त शिक्षा। हामीले आफूभन्दा ठुलालाई चाहिँ भनेको मान्नुपर्छ, बाबुआमा, शिक्षक शिक्षिकाहरूले भनेको मान्नुपर्छ र आफ्ना भाइ बहिनीहरूलाई, आफूभन्दा मुनिका बच्चाहरूलाई चाहिँ माया गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी चाहिँ गइरहेका छौँ। यी दुईटा कन्सेप्ट, म चाहिँ विद्यालयमा पूर्ण सेक्योर्ड छु र मैले चाहिँ संस्कार सिकेको छु भन्ने वातावरण मिल्यो भने पठन पाठन आफै हुन्छ।
यहाँ विद्यालय मात्र होइन, एउटा परिवार जस्तो अनुभूति हुन्छ।
हामीलाई कक्षा कोठामा पढाउने क्रममा फ्रेन्डसिप इन्भाइरोमेन्ट तरिकाले पढाउनुहुन्छ। यदि नराम्रो काम गरेमा अलिकति हामीलाई केही पनिसमेन्ट पनि मिल्छ, राम्रो काम गरेमा प्राइज पनि मिल्छ।
Our teachers are very supportive, which help us in solving very problems related to our students' life, related to our family lives, and many other things. Likewise, why should we have to choose the Prabhat School? It has many facilities. Its ambience is also good. Our schools also participates our students in many other activities, such as in the running shield. As I also participates from this school in the running shield, but I have done achieve some medals or something. But our schools continuously promote our students to participate in extraordinary activities.
नमस्ते, मेरो नाम सारिका गिरी, म क्लास 2 मा पढ्छु। हामीलाई टिचरहरूले माया गर्नुहुन्छ। साथसाथै टिचरले हामीलाई खोखो र कबड्डी खेलाउनुहुन्छ।
यहाँ पढाइसँगै खेलकुद, मनोरञ्जन र शैक्षिक प्रदर्शनी मार्फत विद्यार्थीको चौतर्फी विकासमा जोड दिइन्छ।
हामीले विद्यार्थीको शैक्षिक गुणस्तरीयताको लागि विद्यार्थीलाई पाठ्यपुस्तकका अलावा विभिन्न अतिरिक्त कार्यकलापमा सहभागी गराइरहेका छौँ। विद्यार्थीको चौतर्फी विकासको लागि हामीले विद्यार्थीका विभिन्न खालका चाहिँ विद्यार्थीहरूको अन्तर वैयक्तिक अथवा उनीहरूको व्यक्तित्व विकासका लागि विद्यालयले खेल्नुपर्ने भूमिकाहरूमा हामीले विभिन्न इसिए कार्यक्रमहरू, एक्स्ट्रा करिकुलमभित्रमा हामीले विभिन्न सोसल फिल्डहरू, साइन्स फिल्डहरू, अन्य शैक्षिक कार्यकलापहरू गराएर विद्यार्थीको सृजनात्मक कार्यकलापमा हामीले महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। विद्यालयले चाहिँ पछिल्लो समयमा सम्पूर्ण अभिभावकहरूले आफ्नो विद्यार्थीहरूको, आफ्नो बालबालिकाहरूको शैक्षिक गतिविधि थाहा पाउनको लागि विद्यालयले एउटा एप चाहिँ सुरुवात गरेको छ, जुन एप मार्फत चाहिँ आफ्ना बच्चा बच्चीको पठन पाठनका बारेमा घरमै बसेर पनि थाहा पाउने एउटा प्राविधिक सिस्टम अर्थात् स्कुल एपको पनि प्रभात मेमोरियल हाई स्कुलले व्यवस्था गरेको छ।
विशेषताहरू: सिसिटिभी सहित सुरक्षित वातावरण भएको, आधुनिक आइसिटी ल्याब भएको, विद्यार्थी केन्द्रित र व्यवहारिक सिकाइ भएको, बालमैत्री वातावरण, यातायातको सुविधा, शैक्षिक गुणस्तरमा प्रतिबद्धता। नयाँ शैक्षिक सत्र २०८३ का लागि भर्ना खुला भइसकेको छ। आजै सम्पर्क गर्नुहोस्। प्रभात मेमोरियल हाई स्कुल, नेपालगन्ज–१०, भृकुटिनगर।